मैले बोल्न गएको पोइन्ट्सहरू चाहिँ डिजिटल राइट्स एन्ड टेक्नोलोजीको विषयमा छ भने youth empowerment and रिप्रेजेन्टेसनको विषयमा छ, एजुकेसन एन्ड स्किलको बारेमा छ, क्लाइमेट एन्ड सस्टेनेबिलिटीको बारेमा छ, गभर्नेन्स एन्ड एकाउन्टेबिलिटीको बारेमा छ, इकोनोमिक ग्रोथ एन्ड जब्सको बारेमा छ, सोसियल इन्क्लुजनको बारेमा छ। र त्योभन्दा अगाडि नेपालमा चाहिँ 2080 साल 1 महिना 10 महिना 11 गते नै चाहिँ स्टार्टअप उद्यमी कर्जा सञ्चालन कार्यान्वयन 2080 को चाहिँ यो नियमावली मैले हजुर साम पेस गरेको छु। यो अहिलेसम्म भएको छैन। मैले 2080 साल 10 महिना 10 गते नै चाहिँ नासमा बुलेट प्रुफ ज्याकेट चाहिँ को विषयमा चाहिँ बोलेको थिएँ। यो युएनको नेपालको आर्मीहरूको लागि जति पनि शान्ति सेनामा जाने हाम्रा आर्मी साथीहरूको लागि भनेर मैले बनाएको थिएँ। त्यो क्रममा चाहिँ त्योलाई चाहिँ कार्यविधिहरू चाहिँ अगाडि नबढेको, संशोधन भएको तर कार्यविधि अगाडि नबढेको त्यो विषयमा मैले बोल्न गइरहेको छु। र यो चाहिँ हजुरहरूलाई मैले पेस गराइदिउँला अथवा वाट्सएपमा पनि दिउँला। डिजिटल राइट्स र टेक्नोलोजीको विषयमा चाहिँ हामीले के गर्छौँ भने 1 नम्बरको बुँदामा guarantee of universal internet access as a fundamental right. हामीले इन्टरनेटको विषयमा चाहिँ पहुँच जहिले पनि पाउनु पर्यो, चाहे आन्दोलन होस् चाहे जेसुकै होस्, इन्टरनेट कहिले बन्द हुनु भएन। हामीले युएनदेखि अन्तर्राष्ट्रिय समुदायसम्म चाहिँ हामीले आवाज उठाउन पाउनु पर्यो। 2 नम्बरको बुँदामा छ data privacy and cyber security protection. तेस्रो नम्बरमा छ legal framework for AI, blockchain and digital currency युजको विषयमा छ। यसमा चाहिँ हाम्रो अहिले पुटिन सर, त्यसपछि गएर सी जिनपिङ जति पनि हाम्रो एससिओ समिटको मिटिङ भएको छ, त्यसमा चाहिँ हाम्रो डिजिटल करेन्सीको विषयमा चाहिँ हामी नेपालको चाहिँ एउटा मेम्बरको रूपमा चाहिँ उहाँ पुगेका छौँ। यो नेपालीहरूलाई थाहा छैन र यो विषयमा मैले हजुरहरूलाई चाहिँ अवगत गराइरहेको छु। E governance mandate, digitalise public service, reduce corruption, यो अर्को बुँदा भयो। Youth empowerment and representation, युथहरूलाई चाहिँ कसरी इम्पावरमेन्ट गर्ने र तिनीहरूलाई कसरी चाहिँ रिप्रेजेन्ट गर्नेको विषयमा चाहिँ युथ कोटा, युथलाई चाहिँ एउटा कोटा दिनु पर्यो। जस्तो कि अहिलेको यो जेनजेड युवाको हाम्रो एउटा एज ग्रुप छ, 12 वर्षदेखि चाहिँ तपाईँको 27 वर्ष 28 वर्षसम्मको छ। यो ग्रुपलाई कसरी चाहिँ हामीले चाहिँ इन्टरनेटमा गएर खोज्नुहुन्छ भने जेनजेडको विषयमा चाहिँ धेरै भ्रमहरू फैलिएको छ। त्यसमा चाहिँ के छ भन्दाखेरि 1988मा चाहिँ डार्पा इन्टरनेट चाहिँ सुरु भएको अमेरिकन इन्टेलिजेन्सबाट। 1998बाट 10 वर्षपछि चाहिँ जतिले पहुँच पाए इन्टरनेटको, त्यो चाहिँ विश्व मञ्चको कुराहरू चाहिँ एउटा व्यक्तिले चाहिँ मोबाइलबाट अथवा कम्प्युटरबाट प्राप्त गर्ने भएको कारणले जसले इन्टरनेट चाहिँ सञ्चालनमा चाहिँ आफूले पाएको छैन, पहुँच पाएको छैन, ती मान्छेहरूको भन्दा बौद्धिक क्षमता चाहिँ इन्टरनेट पहुँच भएको व्यक्तिहरूको चाहिँ ठुलो मात्रामा भएको कारणले गर्दाखेरि ती मान्छेहरू चाहिँ अहिलेको युवा जुन 60 वर्षको मान्छेले गर्न नसक्ने त्यो मान्छेहरूसँग चाहिँ खुबी भएको चाहिँ यो पुष्टि भएको कारणले अहिले जेनजेडको चाहिँ सरकार भएको हो। अब त्यसको कारणले चाहिँ युथलाई चाहिँ कोटा दिनु पर्यो पार्लियामेन्टमा, प्रोभिन्सियल एसेम्ब्लीमा र लोकल बडिजहरूमा पनि दिनु पर्यो। Establishment of national youth innovation fund for startup, यो स्टार्टअपको लागि भनेर त बनाइयो, तर यसको लागि फन्ड कहाँबाट आउँछ भने नेपाल वाणिज्य ब्याङ्कबाट आउँछ, 3 किस्तामा आउँछ। तर त्यो 3 किस्ता होइन कि अब चाहिँ हामीलाई के चाहियो भने एउटा युथको इनोभेसनको लागि भनेर एउटा फन्डिङ नै छुट्याउनु पर्ने हुन्छ र त्यो फन्डिङबाट मात्रै चाहिँ हामीले पैसा प्राप्त गर्नुपर्ने हुन्छ। एजुकेसन एन्ड स्किलमा चाहिँ के आउँछ भने mandatory digital literacy curriculum for early school. जबकि हाम्रो 27 वर्षको मात्रै उमेरको म्यादहरूको चाहिँ कुरा छैन यहाँनिर। यहाँनिर कुरा आयो 18 वर्षको युवा जो चाहिँ स्कुलमा पढ्दैछन्, एसएलसी दिँदैछन् अथवा चाहिँ 6 क्लासमा पढ्दैछन्, उनीहरूको विषयमा पनि हामीले चाहिँ आवाज उठाउनु पर्ने हुन्छ हामी रिप्रेजेन्टेटिभ भइसकेपछि। जबकि म चाहिँ department of economics and social affair युएनको लागि चाहिँ रिप्रेजेन्टेटिभ हुँ नेपालबाट। न मैले कुनै तलब पाउँछु न के गर्छु, म एउटा सोसल वर्कर हो। भित्रबाट मैले आफूले इन्टरनेटको पहुँचबाट चाहिँ काम गर्छु, तर आज पब्लिक हुन पाएकोमा म आफूलाई गर्व गर्दछु। आज संविधान दिवसमा चाहिँ एउटा संविधानको चाहिँ संशोधन गर्नको लागि म आज उपस्थित भएको हो। अब linking universities with global research network and exchange program, हामीले स्कुलदेखि कलेजहरूलाई चाहिँ विदेशी सबै तपाईँको युनिभर्सिटिजहरूसँग चाहिँ कोलाबरेट गरेर यसलाई चाहिँ कसरी अगाडि लान सकिन्छ भन्ने विषयमा पनि पोलिसीहरू बनाउनु पर्यो। अब अर्को बाँकी छ थर्ड नम्बरमा Stronger vocational training along with practical align with foreign labour market, जस्तो कि हामीले जति पनि यहाँनिर हाई स्कुलको विद्यार्थीहरूलाई सिकाउँछौँ, रोबोटिक्सहरूको विषयमा हामीले सिकाउन सक्छौँ, आर्डिनोहरू प्रोग्रामहरू गर्न सकिन्छ, त्यसबाट रोबोटहरू बनाउन सकिन्छ। त्यसको विषयमा चाहिँ हामीले अहिलेसम्म पढेकै छैनौँ, अथवा चाहिँ ब्याचलर पढेको मान्छेले रोबोटिक्स पढ्दै जान्छ, तर उसले एउटा सिम्पल कम्प्युटरको विषयमा मात्रै जानिरहेको हुन्छ, जबकि ऊ चाहिँ पढ्न खोजिरहेछ, आइरन म्यान जस्तो फिल्महरूमा चाहिँ ऊ बन्न खोजिरहेछ। तर त्यो चाहिँ हुन कुन बेला सक्छ भने, कुन बेला हुन सक्छ भने स्कुलमा पनि त्यही अनुसारको चाहिँ प्रोग्रामिङ गर्नुलाई चाहिँ सिकाउनु पर्यो।
एजेन्डाहरू भन्नुहोस् न।
अब यो एजेन्डाहरू नै हो सर। ल क्लाइमेट, यो बुँदा बुँदामा टिपेको हो मैले। क्लाइमेट एन्ड सस्टेनेबिलिटीको विषयमा पनि अब हामीले आवाज उठाउनु पर्ने हुन्छ, किनभने हामी अब आगामी पुस्ताको चाहिँ युवा भएको कारणले क्लाइमेट चेन्जको विषयमा पनि amendment recognizing climate change as a national emergency घोषणा गर्नुपर्ने हुन्छ। Legal target for net zero carbon emission by 2030 or 2050सम्म लानुपर्ने हुन्छ, ताकि हामीले चाहिँ बाहिर वैदेशिक ऋण जति पनि लिन्छौँ त्यसमा चाहिँ जिरो नेट कार्बन इमिसनको थ्रुबाट हामीले नेपालमा वैदेशिक ऋण भित्राउन सक्छौँ। Protection of Himalayan glaciers and water resources as national asset, हामीले नेपाली जति पनि हाम्रो पानीको छ त्यसलाई चाहिँ हामीले नेसनल एसेटको रूपमा चाहिँ विकसित गर्न सक्नुपर्ने हुन्छ। Initiative for green energy, electric transport and eco टुरिज्मको विषयमा, गभर्नेन्स एन्ड एकाउन्टेबिलिटीको बारेमा, mandate asset transparency and corruption audit, पोलिटिसियनहरूको चाहिँ जति पनि एसेटहरू छ त्यसको विषयमा चाहिँ हामीलाई ट्रान्सपेरेन्सी र एकाउन्टेबिलिटीको चाहिँ चाहियो। अब त्यो कसरी हुन्छ, त्यसलाई एउटा वेबसाइटमा चाहिँ हालेर कुन नेताको कति के छ भनेर चाहिँ त्यो देखिएको छ, तर त्यो देखिएको चाहिँ कार्यविधिमा आएको छैन। Term limit for top politician position to stop monopoly by few leaders, एक दुईजना नेताहरूले चाहिँ सबै नेतालाई चाहिँ तपाईँको उ गर्न नपाउने।
अब सुन्नुहोस्, अब यो भयो, तपाईँहरू हेरेर होइन, तपाईँहरू पुस्ता भनेको व्यापक बोल्नुपर्छ। अब कस्तो मान्छेलाई मन्त्री बनाउनुपर्छ के त्यो
अब यो विषयमा चाहिँ मैले सुरु गर्दाखेरि मैले अहिलेसम्म बुझेको जति पनि मिडियाकर्मीहरूको चाहिँ कुराहरू सुन्दाखेरि मलाई लागेको कुरा चाहिँ हाम्रो देशलाई चाहिँ कृषि औजारको लागि, स्टार्टअपको लागि महावीर पुन सरलाई हामीले चाहिँ मन्त्रीमण्डलमा म्यान्डेटको रूपमा चाहिँ उठाउनु पर्ने हुन्छ। ऋषि धमला सरलाई पनि उठाउनु पर्ने हुन्छ। हामीले सञ्चार जगतको रूपमा चाहिँ मन्त्रालयकोमा क्याबिनेटमा लानुपर्ने हुन्छ। र हामीले चाहिँ तपाईँको शिक्षा क्षेत्रमा चाहिँ मन्त्री हामीले डाक्टर सुरेन्द्र केसी सरलाई बनाउनु पर्ने हुन्छ। र परराष्ट्र मन्त्रालयको क्षेत्रमा चाहिँ म आफै उभिएको छु, किनभने मैले यो चाहिँ 9 सेप्टेम्बर जुन दिन 20 जना विद्यार्थी 19 जना भनिएका छन्, तर मैले जति पनि रिसर्च गर्दा 20 जनाको भेटेको छ। 20 जना विद्यार्थी र 500 जना घाइते भएको दिन मैले राति नै युएनमा चाहिँ मैले प्रतिवेदन पठाएको थिएँ। त्यो प्रतिवेदन अनुसारको चाहिँ युएनबाट पनि एउटा रेस्पोन्स आएकोमा मैले युएनलाई पनि धन्यवाद प्रकट गर्न चाहन्छु यही मिडियातर्फबाट। अहिलेको लागि यति भन्दै हजुरमाझ नमस्कार।